विदेश पठाइदिने बहानामा रकम ठगी गर्ने एक युवक काठमाडौँबाट पक्राउ परेका छन्। बाराको जितपुर सिमरा घर भई हाल काठमाडौँको हाँडीगाउँ बस्ने 32 वर्षीय रूपेश कार्की पक्राउ परेका हुन्। कार्कीले पोखराकी एक युवतीलाई क्यानाडा पठाइदिने बहानामा 11,71,000 रुपैयाँ र काठमाडौँको पेप्सी कोला बस्ने अर्की एक युवतीलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने प्रलोभन देखाउँदै 9,75,000 रुपैयाँ ठगी गरेको खुलेको छ। दाङमा अपाङ्गता भएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 30 वर्षीय कमल चौधरी र 24 वर्षीय शङ्कर विक पक्राउ परेका छन्। असार 2 गते राति अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार भएको थियो। बलात्कारमा संलग्न दुईजना फरार छन्। पक्राउ परेका विरुद्ध जबरजस्ती करणीमा मुद्दा दर्ता भएको छ। राष्ट्रिय व्यापार सङ्घले व्यवसायीका समस्या समाधान गर्न नवनिर्वाचित जनप्रतिनिधिलाई आग्रह गरेको छ। सङ्घले शनिबार काठमाडौँमा जनप्रतिनिधिसँग गरेको कार्यक्रममा व्यवसायीहरूले व्यवसाय दर्तादेखि घर भाडामा देखिएको समस्या समाधान गर्न आग्रह गरेका हुन्। व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष हेम खरेलले बैंकले एलसीका लागि नगद जम्मा गर्ने नियम लागू गर्दा मझौला व्यवसायी समस्यामा परेको गुनासो गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्मा लेबनान प्रस्थान गर्नुभएको छ। औपचारिक भ्रमणका लागि शर्मा 7 सदस्यीय टोलीको नेतृत्व गर्दै शनिबार लेबनान प्रस्थान गर्नुभएको सेनाको सचिवालयले जनाएको छ। भ्रमणबाट द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापना गर्ने उद्देश्यले तैनात फौजको हौसला अभिवृद्धि गर्नमा मद्दत पुग्ने जनाइएको छ। सेनापति शर्माले युएन मिसनको भावी योजनाको सम्बन्धमा पनि जानकारी लिनुहुनेछ। 536 मेगावाट सुनकोशी तेस्रो जलविद्युत आयोजनाको अध्ययन सकिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको विद्युत विकास विभागले अध्ययन सकेर वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन पेश गरेको छ। मन्त्रालयले प्रतिवेदन पास गरे लगत्तै आयोजना निर्माणको प्रक्रियातर्फ अघि बढ्ने भएको छ। मन्त्रालयले यो महिनाभित्रै अध्ययन प्रतिवेदन पास गर्ने भएको छ। दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमा ला माक्तुम 3 दिने नेपाल भ्रमणमा आउनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार अवतरण गर्ने बित्तिकै उहाँ झापातर्फ जानुभयो। 3 दिने भ्रमणको क्रममा नेपाल आएका राजकुमार शेख पूर्वाञ्चल क्यान्सर अस्पताल झापामा राखिएको पेटको सिटी स्क्यान उपकरण शुभारम्भ गर्न झापा जानुभएको हो। राजकुमार शेख नेपालमा विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। युक्रेनमाथि आक्रमण सुरु गरेपछि पश्चिमा देशहरूले रुस विरुद्ध लगाएका प्रतिबन्धलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बहुलट्ठी र विवेकहीनको संज्ञा दिएका छन्। सेन्ट पिटर्सबर्गमा आयोजित एउटा कार्यक्रममा उनले पश्चिमा देशको कदमको चर्को आलोचना गरेका छन्। पुटिनले रुसमाथिको प्रतिबन्धका कारण इयुले 400 अर्ब डलरभन्दा बढी घाटा बेहोर्न सक्ने दावी गरेका छन्। पुटिनले इयुका 27 सदस्य राष्ट्रमा महँगी बढ्दै गएको र युरोपमा मानिसहरूको वास्तविक चासोलाई पन्छाइएको दावी गरेका छन्। एसिसी महिला T20 championship क्रिकेटमा नेपालले कुवेतलाई 25 रनले पराजित गरेको छ। मलेसियामा शनिबार भएको खेलमा नेपालले दिएको 108 रनको लक्ष्य पछ्याएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाएपछि नेपालको जित सुनिश्चित भएको हो। अङ्क तालिकामा नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। प्रतियोगितामा 10 टोली सहभागी छन्।